एन्जाइटी सुरुमा भएर नि डिप्रेसन हुन्छ होइन कि के हुन्छ यो, कि छुट्टा छुट्टै डिजिज हो?
छुट्टा छुट्टै डिजिज हो। एन्जाइटी भनेको घबराहटको डिजिज भयो होइन। अब म एन्जाइटीको बारेमा अलिकति भनेर then I'll come to depression so that there will be no confusion होइन।
ल, okay.
एन्जाइटीलाई हामीले यदि डिभाइड गर्ने हो भने there are many types of anxiety के होइन। पहिला त लक्षणमा जाऊँ, एन्जाइटीको लक्षण के हो है।
Okay okay.
एन्जाइटीको लक्षण हुँदा तपाईँको टाउकोदेखि खुट्टासम्म असर गर्न सक्छ। यो पेसेन्टहरूलाई मात्रै होइन, इभन अरू स्पेसियालिटीको डक्टरहरू कमैलाई पनि थाहा छ कि, because so many reason, psychiatry come मार्क्सको आउँछ एमबिबिएसमा and so many things, there are other things कि जसले गर्दा पनि अवेरनेस कम छ होइन। अब तपाईँको हेडेक भनेको one of the most common symptoms in anxiety. किन? ओभर थिङ्किङ होइन। तर हेडेक भयो कि किन भयो भनेर मान्छे सिधै एमआरआई गर्न जान्छ होइन। First we need to take history, कहिलेदेखि भयो होइन, यदि अकम्पनी बाई प्याल्पिटेसन छ कि होइन, केही सोचेमा हुन्छ कि, टेन्सन टाइप हेडेक हो कि, त्यो कुरा रुल आउट गर्नुपर्ने हुन्छ।
हो हो।
सो पहिला न्युरोमा एफेक्ट गर्छ, हेडेक भयो, डिजिनेस घुमाउने भयो होइन, पहिला नघुमाउने अहिले त मलाई कस्तो घुमाउँछ भनेर भन्ने होइन। तपाईँको यदि हामीले घाँटीकै कुरा गर्ने हो भने चाहिँ घाँटी सुक्ने, ड्राइनेस अफ माउथ होइन, के अड्क्या जस्तो हुने होइन, समथिङ स्टक इन थ्रोट। अब चेस्टकै कुरा गर्ने हो भने टाइटनेस अफ चेस्ट, केही एकदमै भारीपना चेस्टमा केही राख्दै हो कि जस्तो फिल हुने होइन, मुटु ढुकढुक, प्याल्पिटेसन भनेपछि मुटुलाई पनि एफेक्ट हुने भयो होइन। नर्भ्स, हात खुट्टा झमझमाउने, विकनेस हुने, कमजोरी होइन, अब यो बोतलै उठाऊँ भने पनि पहाडै उठा जस्तो फिल हुने होइन।
फिल हुने, अँ अँ
त्यसपछि चाहिँ जिआईमा फर इक्जाम्पल तपाईँ इक्जाम दिन या पोडकास्टै गरिराख्नु भएको छ होइन, छिनछिनमा तपाईँलाई टोइलेट जानु पर्यो because mobility बढ्छ इन्टेस्टाइनको होइन, तपाईँको डायरिया या कन्स्टिपेसन एनिथिङ can happen भनेपछि फिमेलहरूमा मेन्स्ट्रुअल इरेगुलारिटी पनि हुन्छ।
अँ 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 एन्जाइटीले।
यस, तर सिधै जान्छन् गाइनिकोलोजिस्टमा होइन, अनि एन्जाइटी छोप्या हुन्छ कि, बुझ्नुभयो नि। डायरिया भयो सिधै जान्छन् पेटको डक्टरमा, तर एन्जाइटी छोप्या हुन्छ। एन्ड सो मेनी आजकल त even I work in Everest, Frontline, Star, ग्यास्ट्रोएन्टरोलोजिस्टहरूले पनि मलाई रिफर गर्नुहुन्छ, किनभने now of course they know कि it may be anxiety also या डिप्रेसन अल्सो भनेर होइन, फिजिकल सिम्टम्स।
अँ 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 अँ
सो तपाईँको हेड टु टो नै एफेक्ट गर्छ कि यसले होइन, खुट्टा पनि झमझमाउने, टिङ्लिङ सेन्सेसन अफ लिम्ब भन्छौँ हामीले, मसलमै मसल टाइटनेस हुने। So these are the symptoms of anxiety. Along with this यदि तपाईँको डिप्रेसनको सिम्टम आयो, for example sad mood most of the time for 2 weeks भनेको 2 हप्ता, एक दिन स्याड भएर होइन, एक दिन त म फेल भएँ फर इक्जाम्पल, जो पनि स्याड हुन्छ, That is normal emotion होइन।
भइहाल्छ। अँ
तर स्याडनेस 2 हप्तासम्म कन्टिन्यू भयो, अर्ली मर्निङ उठ्न पाएको छैन, म के गर्ने आज, म फेरि आज एक दिन म कसरी बाँच्ने भन्ने एउटा नेगेटिभ थट आउने होइन अर्ली मर्निङ, अनि बेलुका हुँदै ठिक हुने, जसलाई चाहिँ डायर्नल भेरिएसन भन्छौँ हामीले होइन।
अँ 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 अँ
त्यसपछि चाहिँ ल्याक अफ इन्ट्रेस्ट होइन, पहिला एकदमै घुम्ने मान्छे, एकदमै खान रमाउने मान्छे, आजकल खान नि मन नलाग्ने, घुम्न नि मन नलाग्ने, कि केही गर्न मन नलाग्ने, प्रिफर लोनलिनेस, एक्लै बस्न मन लाग्ने, कोही नआइदिए भए हुन्थ्यो। फर इक्जाम्पल मलाई नै डिप्रेसन भयो भने तपाईँले मलाई फोन गर्दा म गर्दिनँ होला भनेर भन्थेँ होला कि, लाइक त्यो त्यस्तो कन्भर्ट हुन्छ कि मान्छेको personality, lack of interest, guilt feeling.
ए अँ
पहिला यदि हाँसेर उडाइदिएको कुरालाई पनि अहिले एकदमै सम्झेर रिकलिङ अफ पास्ट कि, अनि किन त्यस्तो भने, या मैले किन त्यस्तो भने, एकदमै गिल्ट फिलिङ आउने होइन।
अँ किन त्यस्तो भन्यो? अँ मैले किन त्यसो भने? अँ
विपिङ एपिसोड, सानसानो कुरामा रुन आउने होइन, एकदमै स्ट्रङ मान्छेहरू पनि सानसानो कुरामा रुन थाल्ने होइन। त्यसपछि चाहिँ तपाईँको यो सुसाइडल थट त सिभियर डिप्रेसनमा हुने हो कि, त्योभन्दा माइल्ड मोडरेटमा त तपाईँको यस्तै बडीली फिचर्सहरू होइन, अनि त्यसपछि फिजिकल सिम्टम्स जुन भने मैले, या यही sad mood, lack of interest, lack of energy होइन।
ए
अब यहाँबाट तल जाम भने पनि कसैले ल्याइदिए भए हुन्थ्यो, मलाई पसल जान नि मन छैन टाइपको हुन्छ नि, अलिकति अल्छीपना, लेजिनेस बढी आउने होइन। काममा प्रोफेसनल र पर्सनल लाइफमा एफेक्ट हुन थाल्ने, एकदमै एक्टिभ मान्छे पनि कामहरू पोस्टपोन गर्न थाल्ने, अल्छी लाग्ने, त्यस्तो कुराहरू चाहिँ हुन्छ डिप्रेसनमा होइन। अब यो एन्जाइटीको यदि हामीले सबै एन्जाइटीमा त्यस्तो हुन्छ भन्ने छैन, यसको पनि टाइप्स छ कि।
छैन।
टाइप्समा चाहिँ तपाईँको जिएडी भन्छौँ हामीले, जेनरलाइज एन्जाइटी डिप्रेसन। अर्को फोबिया भन्छौँ होइन। फोबियाको टाइप्समा चाहिँ एउटा आउँछ स्पेसिफिक फोबिया, सिम्पल फोबिया, अनि त्यसपछि तपाईँको agoraphobia with or without panic attack होइन त। अब तपाईँको स्पेसिफिक फोबिया भनेको अब फर इक्जाम्पल एराक्नोफोबिया भनेको स्पाइडरसँग डर लाग्ने है, या एक्रोफोबिया भनेको हाइटसँग डर लाग्ने होइन। अनि सोसियल फोबिया भनेको चाहिँ तपाईँलाई कुनै पनि भनौँ न गेट टुगेदरहरूमा जाँदाखेरि चाहिँ मान्छेले मेरो कुरा काटिरहेको छ कि होइन, मेरै बारेमा नराम्रो भन्छन् कि होइन भनेर एक्लै कर्नरमा गएर बस्ने होइन, या स्टेज फोबिया होइन। त्यो अनि एगोराफोबिया चाहिँ तपाईँको भनौँ न क्लोज स्पेससँग अलिकति डर लाग्ने होइन।
ए
अनि आउँछ एउटा प्यानिक अट्याक। प्यानिक अट्याक चाहिँ कस्तो हुन्छ भने हार्ट एट्याक जस्तै सिम्टम्स हुन्छ प्यानिक एट्याकको। एकदमै ढुक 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 तपाईँको हार्ट एट्याक जस्तै प्याल्पिटेसन हुने, सरेर रेडिएटिङ पेन, नेकतिर पनि एकदमै तपाईँको मसल क्रिन्च भएको जस्तो होइन, खुम्चेको जस्तो फिल हुने होइन, पसिना खलखल खलखल आउनु थाल्ने सर्टन टाइमको लागि, एकदम सर्टनेस अफ ब्रेथ, सास लिन गाह्रो हुने होइन। अनि त्यसपछि एकदम रेस्टलेसनेस, म मरौँ कि बाँचौँ टाइपको हुन्छ नि, एकदमै रेस्टलेसनेस फ्यु टाइम्सको लागि त्यस्तो हुनसक्छ। सो त्यो चाहिँ इमर्जेन्सी केस हो, त्यस्तो डरलाग्दो केस त होइन होइन, किनभने अब टाइममै ट्रिट भयो भने ट्याकिकार्डिया या बिपी माथि तल त हुँदैन, तर त्यो कन्टिन्यू भइराखेर ट्रिटमेन्ट गरेन भने त त्यसको कम्प्लिकेसन त धेरै हुन्छ नि त।
हो,
तपाईँको भाइटल्स भनेको प्रेसर डराइराखेको छ, पल्स त हाई हुने भयो होइन, सो कम्प्लिकेसन पनि धेरै हुनसक्छ।
हाई हुने भयो। त्यो एक मैले सानो आफ्नो एक्सपिरियन्स सेयर गरेँ ल।
हजुर हजुर।
हामी पोखरामा हट एयर बेलुन चढ्दाखेरि चाहिँ एकजना हामी छजनाको टिम थियौँ, सुटै गरिरहेको थियौँ, हट एयर बेलुनमा सुट गरिरहेको थियौँ।
हजुर हजुर।
एक्स्ट्रा दुईजनामा हाम्रो टिमबाट चारजना हुनुहुन्थ्यो, दुईजना विदेशीहरू हुनुहुन्थ्यो। Then एकजना विदेशीले चाहिँ के गर्नु भएको रहेछ भनेदेखि स्काई डाइभिङ गर्ने भनेर उहाँले त पुरै सेट बाहिरबाट ज्याकेटले छोपेर, त्यो इन्फर्मेसन छैन कसैलाई पनि, स्काई डाइभिङ
ओके, उहाँको आफ्नो पर्सनल डिसिजन, कसैले भने पनि छैन।
कसैलाई भने पनि छैन, कसैलाई थाहा पनि छैन, उनीहरू दुईजनालाई थाहा छ।
ओके ओके।
अब त्यहाँबाट उसले माथि कति हजार मिटर माथि पुगिसकिसकेपछि उहाँले अब जम्प गर्छु भन्न थाल्नुभयो। Then मलाई एकदमै गाह्रो भयो त्यो, म अब त्यो मेरो हात खुट्टा सबै काँपिरहेको छ, त्यही पनि मैले उहाँलाई समाइरहेको छु होइन।
ओके।
मेरो अर्को मान्छे नै आयो, म थपक्क बस्यो। 3 दिनसम्म मेरो चाहिँ हातहरू एकदमै यस्तो भइरहेको थियो। त्यसलाई के भन्छ भन्नलाई मात्र मैले सोध्न खोजेको छु। अनि त्यो चाहिँ मलाई कसरी थाहा भयो भने जस्तो म फोटोसोटो खिच्दाखेरि म एकदम स्मुथ छ क्या हात, नर्मली खिचिन्छ नि त। अब फोटो खिच्नलाई उ गऱ्यो भइदिने कि त्यो हात काँपेर। अनि आसिफ दाईले मलाई भन्नुभएको थियो,
अब तपाईँ डराएको भनेको उहाँलाई देखेर डराएको हो कि आफूले जम्प गर्नुपर्छ भनेर डराएको हो?
होइन होइन, अब त्यो यो मरिन्छ होला भन्ने लाग्यो नि, अब उसले जम्प गरिदियो भने त अब त्यो हट एयर बेलुन चाहिँ त्यो मान्छे मर्छ होला भन्नेसँग त बरु मरे मरोस् भन्ने भइसकेको थियो, आफ्नो ज्यान के होला भने।
त्यो मान्छे चाहिँ मरिन्छ कि जस्तो लाग्यो तपाईँलाई?
अब त्यो ऊ जम्प गर्यो भनेदेखि त हट एयर बेलुनलाई इफेक्ट गर्ने भयो नि त।
तपाईँलाई हाइटको पहिल्यैदेखि डर छ कि छैन?
छैन, पहिला त अब पहाडमा डाँडा काँडा खाएर बस्या हो नि हामी होइन,
होइन, त्यो चाहिँ हजुर हजुर, त्यो एउटा स्पेसिफिक तपाईँको स्पेसिफिक सिचुएसनले गर्दा तपाईँलाई त्यस्तो भएको हो होइन।
भिर पाखामा कुदेर। तर अहिले चाहिँ डर लाग्छ मलाई।
So that is acute anxiety भन्छौँ कि हामीले होइन।
ए अँ अँ अँ
त्यो 3 डेजसम्म तपाईँलाई ट्रेमर भयो, त्यसपछि you forgot completely होइन।
या
So that is acute anxiety. अब त्यसरी नै
त्यस्तो चाहिँ नर्मल्ली मान्छेहरूलाई हुनसक्छ नि होइन?
हुन्छ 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 नि। जस्तो यो यति एयरलाइन्स क्र्यास हुँदा त्यसपछि धेरैलाई भएको थियो होइन।
हो।
यो रिसेन्टली यो हाम्रो कलकत्ताको इन्डियाको रेप केस हुँदा धेरैलाई भएको छ होइन। सो हुन्छ यस्तो, तर यसको ट्रिटमेन्ट भनेको तपाईँको लेभल अनुसार हुन्छ कि, लेभल एन्ड then तपाईँको सिनारियो पनि होइन। अब उहाँको फ्यामिली हिस्ट्रीमा पोजिटिभ छ कि छैन है, किनभने यो त जिनमा पनि आउँछ नि त। जसरी तपाईँको प्रेसर र सुगर जिनमा आउँछ, हाम्रो मेन्टल इलनेसहरू पनि जिनमा आउँछ होइन।
ए
सो यदि फ्यामिली हिस्ट्रीमा पोजिटिभ छ या उहाँको सायद काहीँ कतै तपाईँको, मैले अब डिटेलमा हिस्ट्री लिनु पर्थ्यो तपाईँको, अघि मैले डायग्नोसिस भन्नु अगाडि तपाईँको पास्टमा पनि थियो कि कहिले स्कुल लाइफमा होइन, त्यस्तो अलिकति फोबिया टाइपको थियो कि होइन। डिटेलमा हिस्ट्री लिने, फ्यामिली हिस्ट्री लिने, ब्याकग्राउन्ड बुझ्ने, चाइल्डहुड ट्रमा कुनै छ कि छैन, त्यो सबै बुझेर डिटेल हिस्ट्री लिएर then will come to diagnosis होइन।
ए
अनि अलङ विथ मेडिकेसन चाहिँ हामीले चाहिँ अब साइकोलोजिकल ट्रिटमेन्टमा चाहिँ डिसेन्सिटाइजेसन भन्छौँ कि, भनेको त्यसको प्रिन्सिपल के हो भने सिस्टमिक डिसेन्सिटाइजेसन भन्छौँ।
एउटा ठाउँमा कि डर बस्न सक्छ अरे कि रिल्याक्सेसन बस्न सक्छ अरे के। रिल्याक्स र डर कहिले पनि एउटै ठाउँमा बस्न सक्दैन कि। So we have to win with relaxation, होइन? फियरलाई हराउनु पऱ्यो नि त। त्यसको लागि चाहिँ हामी बिस्तारै त्यो जे कुरासँग तपाईँलाई फियर लाग्छ त्यसलाई फेस गर्नु पऱ्यो कि, होइन?
नर्मलाइज गरिदिने।
यस, फर इक्जाम्पल कसैलाई हाइटबाट डर लाग्छ इक्जाम्पल भने चाहिँ पहिला चाहिँ उहाँलाई के गर्ने भने फोटोग्राफहरू देखाउने हाइटको, त्यसपछि मुभिजहरू देखाउने हाइटबाट मान्छेहरूले जम्प गरेको, होइन? त्यसपछि चाहिँ ट्रान्सप्यारेन्ट एलिभेटर हुन्छ नि, त्यसमा 5-6 चोटि चाहिँ तपाईँ वान्स अ विक गएर आफैले अप एन्ड डाउन गर्नु भनेर भन्ने हामीले, होइन? त्यसपछि त्यसरी प्र्याक्टिस गर्ने हो कि, होइन? कति कति आउँछन् मेरोमा, लाइक अब एरोप्लेन फोबिया पनि आउँछन्, एकदमै ठुलो बिजनेसम्यान तर ट्राभल गर्नुपर्ने बुटवलबाट काठमाडौँ एभ्री विक डर लाग्ने फ्लाइटबाट। एन्ड मेरो एउटा पेसेन्ट त्यस्तै हुनुहुन्थ्यो।
मलाई त्यस्तै भएर सुरु सुरु हो।
सो I admitted, होइन? अनि मैले मेडिकेसन गरेँ, अनि लाइक आफैले फ्रन्टलाइन हस्पिटलको फिफ्थ फ्लोरमा लगेर, टेरेसमा लगेर, लिफ्टमा क्लस्ट्रोफोबिक पनि हुन्थ्यो, लिफ्ट बेस लास्टमा त लिफ्टमा गएर माथि आफै एक्लै बस्न सक्नुभयो 1 घन्टा। सो त्यसरी हामी प्र्याक्टिस गराउँछौँ।
ए भनेको त्यो नर्मली त्यो पनि फोबिया नै हो भनेको त्यसको पनि उपचार हुन्छ?
अफकोर्स हुन्छ। अनि उहाँ ब्याक फ्लाइटमै जानुभयो, मैले फ्लाइटकै टिकट काट्नु तपाईँ अनि बल्ल डिस्चार्ज गर्छु भनेर भने मैले उहाँलाई।
मलाई त त्यो अहिलेसम्म पनि छ नि। म त प्लेन चढ्न, खासमा प्लेन चढेपछि अब त्यो अलिकति त्यो बादलहरू भएपछि त हल्लिन्छ के हुन्छ होइन, त्यो ब्यालेन्स एकदमै।
न त्यसमा त जो पनि डराउँछ, होइन? त्यो त लाइक नर्मल या
चढ्नै चाहिँ डर लाग्दैन अहिले चाहिँ। पहिला त चढ्नै डर लाग्थ्यो, अहिले चाहिँ चढ्नै चाहिँ डर लाग्दैन। अलिअलि हल्लेपछि अब मरियो।
सो you yourself लाइक हुन्छ नि, यो भन्नाले योरसेल्फ तपाईँले आफैले ट्रिट गर्नुभयो नि त, यो सिस्टमिक डिसेन्सिटाइजेसन तपाईँले आफैले गर्नुभयो, चढ्नुभयो, नचढिकन बस्नु भएन, होइन?
त्यो फेरि कोही कोही बेला प्यानिक अट्याक नि भयो।
So that is the thing, फियरलाई फेस गर्नुभयो।
अब त्यो त अब फेरि परेपछि त फेस गर्ने हो। म यहाँ आउन खोजेँ अब चाहिँ जस्तो एन्जाइटीमा जाउँ है अहिले। एन्जाइटी भएको मान्छेहरूले आफूले आफ्नै उपचार गर्न सक्छ कि सक्दैन? I mean Hospital नगइकन, जस्तो कसैलाई एन्जाइटी भयो, म हस्पिटल जान्न, तर मलाई जे चिजले एन्जाइटी भइरहेछ म त्यो चिजलाई हटाउँछु भन्ने त्यो आत्मशक्ति त हो नि।
okay.
त्यो गऱ्यो भने हुन्छ कि हुँदैन? आफैले हटाउन सक्छ कि सक्दैन, अथवा त्यो गर्नलाई के गर्नुपर्छ?
त्यसको स्टेज पनि आउँछ, तर त्योभन्दा अगाडि धेरै स्टेजहरू छ। फर्स्ट त एन्जाइटी हो कि होइन डायग्नोस गर्नु पऱ्यो, त्यसको लागि साइकेट्रिस्टका तपाईँ पुग्नै पऱ्यो, होइन? किनभने you can diagnose yourself anxiety हो, होइन? किनभने त्यो ब्लडमा आउँदैन, केहीमा आउँदैन, होइन?
आउँदैन।
ल एन्जाइटी पोजिटिभ भनेर त आउँदैन, होइन? You have to go to psychiatrist. र sometimes anxiety is associated with other mental illness के, समटाइम्स एडजस्टमेन्ट डिसअर्डर, होस्टलरहरूमा ब्रेकअप भयो, हस्टेलमा छ, पेरेन्ट्स बाहिर छ, अब्रोडमा छ, केही इस्यु भइरहेको छ, होइन? अनि त्यस्तोमा चाहिँ एडजस्टमेन्ट डिसअर्डर, रिसेन्ट म्यारेज भएको छ, एडजस्टमेन्ट डिसअर्डर पनि भइरहेको हुन्छ। सो त्योसँग कसरी डिल गर्ने, पहिला साइकेट्रिस्टसँग डिटेलमा कुरा गर्नु पऱ्यो, होइन? या अघि मैले भने जस्तै फ्यामिली हिस्ट्री छ कि छैन, होइन? त्यो छ भने त अलि लामो दबाई त खानु पऱ्यो नि त, होइन? अलङ विथ that हो, हाई डोज खानु नपर्ला, खानु नपरोस् भनेर पनि स्टार्टिङमा चाहिँ गर्नुपर्ने हुन्छ कि, हुन्छ नि। तपाईँको चाहिँ मेडिकेसनबाट चाहिँ स्टार्ट गरेर एन्ड then हामीले चाहिँ रिल्याक्सेसन थेरापी पनि सिकाउँछौँ कि, होइन? त्यस्तो भएको बेला कसरी रिल्याक्स हुने आफू, अनि एसओएस मेडिकेसन के खाने, त्यस्तो भएको बेला मात्रै के खाने, होइन? त्यस्तो मेडिकेसन अहिले म नाम लिन्न यो नाम मेडिकेसनहरूको,
फेरि
के खाने त्यस्तो पनि सिकाएको हुन्छौँ। सो जुन त्यो ब्रिदिङ एक्सर्साइज हुन्छ जसलाई हामीले रिल्याक्सेसन थेरापी भन्छ, त्यो भन्छ, त्यो सिकाउँछौँ। And there are so many other things, जस्तो ओसिडीको पेसेन्टहरूलाई हामीले एक्सपोजर एन्ड रेस्पोन्स प्रिभेन्सन भनेर सिकाउँछौँ। So there are many things जुन हामीले भन्छौँ। त्यसपछि एउटा सर्टन टाइमपछि, for example first episode anxiety, simple anxiety छ भने 3 मन्थ्स मेडिकेसन पछि खानु पर्दैन। तर कहिले काहीँ भयो भने then he can treat himself कि now he is also expert, होइन? किनभने अब now he knows कि this is anxiety, किनभने सेम मेरो पहिला पनि भएको थियो, होइन? सो now अब मैले यस्तो गरेँ भने चाहिँ मेरो बढ्दैन, होइन भन्ने कुरा त उसलाई पनि थाहा छ, होइन? तर कसैलाई एकदमै प्यानिक अट्याक भइरह, कोही एक्सपायर्ड भयो, कसैको डिमाइस भयो, घरमा प्यानिक अट्याकमा छ भने तपाईँले घरमा त पुरै ट्रिटमेन्ट त गर्न सक्नुहुन्न नि त, होइन? भाइटल्स हेर्नु पऱ्यो, उसको सबै हेर्नु पऱ्यो, मेडिकेसन गर्नु पऱ्यो, होइन? अनि त्यसको लागि त हस्पिटल भिजिट is necessary. त्यही भएर।
हस्पिटल भिजिट चाहिँ गर्नै पर्यो।
गर्नै पर्यो, घरबाट बाहिर निस्किनै पर्यो। मै ट्रिट गर्छु भन्दा आफै डक्टर चाहिँ नबनिदिनुहोस् होला, होइन?
तपाईँलाई यो क्लिप कस्तो लाग्यो? फुल भिडियो हेर्नको लागि हाम्रो च्यानलमा भिजिट गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगसँगै छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्।
Stories with Sujan.